2075 चैत्र 10 गते एकजना 21 वर्षको युवकको ज्वरो र खोकीको लक्षणसहित उहाँ बिरामी भएर अस्पताल भर्ना हुनुभएको थियो र उहाँ 10 गते चाहिँ भर्ना हुनुभएको थियो र 11 गते चाहिँ उहाँको उपचार गर्ने चिकित्सकहरूले निमोनियाको शङ्का लागेर त्यसपछि इन्फ्लुएन्जाको कारणले हो कि भनेर शङ्का लागेर उहाँहरूले उहाँको चाहिँ घाँटीको र्याल, थ्रोट स्वाब भन्छौँ, त्यो परीक्षणको लागि चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउनु भएको अवस्था छ। र त्यो व्यक्तिको सोही दिन, जुन दिन उहाँले चाहिँ थ्रोट स्वाब परीक्षणको लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा दिनुभएको छ, सोही दिन त्यो नतिजा आउनु अगावै इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट त्यसको लागि इन्फ्लुएन्जा विरुद्ध प्रयोग हुने जुन हाम्रो औषधि छ ओसेल्टामिभिर, जसलाई हामी ट्यामीफ्लू भनेर बढी चिन्छौँ, त्यो औषधि लगेर त्यही दिनदेखि अस्पतालमा सेवन पनि गर्न सुरु भयो र उपचारकै क्रममा ती व्यक्तिको चाहिँ दुर्भाग्यवश श्वास प्रश्वासको समस्याले 15 गते चाहिँ मृत्यु भएको कुरा छ। उहाँको 10 गते भर्ना हुनुभएको, 11 गते चाहिँ हामी कहाँ नमुना चाहिँ आएको र 11 गतेबाट औषधि पनि सुरु गर्नुभएको र 15 गते चाहिँ मृत्यु भएको अवस्था छ। र यता राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा सो थ्रोट स्वाबको चाहिँ परीक्षण गर्दाखेरि त्यहाँ यो कुन चाहिँ भाइरसले गर्दा भएको भनेर चाहिँ यकिन गर्न त्यहाँका विशेषज्ञहरूलाई कठिन भएपछि हामीले चाहिँ कस्तो छ हाम्रो एउटा संयन्त्र भने हामीले यहाँबाट चाहिँ कठिन हुने र कति कुराहरू यतिकै पनि हामीले जाँच गरेको सही छ कि छैन भनेर हाम्रो अन्तर्राष्ट्रिय रूपमा विश्व स्वास्थ्य सङ्गठनको संयोजनमा एउटा कोलाबोरेटिङ सेन्टरहरू हुन्छ विभिन्न रोगहरूको लागि। त्यस्तै WHO को इन्फ्लुएन्जाको कोलाबोरेटिङ सेन्टर विभिन्न ठाउँमध्ये जापानमा भएको कोलाबोरेटिङ सेन्टरमा हामीले चाहिँ यहाँबाट नमुना पठायौँ कि यहाँ हामीले यसरी चाहिँ यसको राम्ररी पत्ता लगाउन सकेनौँ भनेर। र त्यहाँ त्यो नमुना चाहिँ हामीलाई गएको 17 गते मात्र, वैशाखको 17 गते चाहिँ यहाँ हामीलाई त्यसको जानकारी प्राप्त भयो। सो अनुसार त्यो व्यक्तिलाई चाहिँ इन्फ्लुएन्जा ए H5N1 सङ्क्रमण भएको भनेर देखियो। र यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा किन हो भन्दाखेरि नेपालमा मानिसमा इन्फ्लुएन्जा ए H5N1 को सङ्क्रमण भएको प्रमाणित भएको यो पहिलो घटना हो।
अहिले चराहरूमा पनि सबै कन्ट्रोलमा छ, त्यसपछि कुनै मृत्यु पनि भएको छैन। अहिले यो यसको डर मान्नु हुँदैन र एउटा दुर्लभ कुरा हो। जहाँसम्म हाम्रो निगरानीको कुरा र हाम्रो थप छानबिनको कुरा छ, त्यो हाम्रो लागि धेरै मात्रै होइन, यो विश्वभरि समुदायको लागि त्यो जरुरी छ। त्यसैले त्यो हामीले एउटा प्रोटोकलभित्र नै गर्नुपर्छ र मेरो साथीहरूसँग एकदम आग्रह छ, यो हाम्रो संयुक्त जिम्मेवारी हो, जवाबदेहिता, किन यहाँहरूको ठुलो रोल हो। त्यता त्यो त्यति आवश्यक छैन त्यो व्यक्ति कहाँ, किनभने त्यो हुन साथै फेरि कहीँ न कहीँ त्रसित हुन्छ कि मान्छेहरू, उसको परिवारको मान्छेहरू त्रसित हुन्छ, होइन, विभिन्न थरीको कुराहरू आउँछ। यो हाम्रो एउटा व्यक्तिगत समस्या नभएको यो अन्तर्राष्ट्रिय समस्या हो। त्यसले गर्दा होइन त्यो प्रोटोकलहरू हुन्छ कि त्यो प्रोटोकलहरू, त्यसैले त्यो होइन, यो यहाँलाई त्यो महत्त्वपूर्ण भने कुन चाहिँ जग्गा हो, नेपालमा भयो, नेपाली मान्छेको मृत्यु भयो, यो घटना यो सङ्क्रमण पहिले कहिले पनि भएको थिएन, त्यति महत्त्वपूर्ण छ कि त्यसैले हाम्रो एउटा प्रोटोकलभित्र, हाम्रो त्यो अनुशासनभित्र बस्नुपर्छ भनेर नि मैले चाहिँ यहाँहरूसँग अनुरोध गरेँ।